नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुता म कृति भट्टराई आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। यस कार्यक्रम मार्फत हामी विभिन्न समसामयिक विषयलाई यहाँहरू माझ प्रस्तुत गर्ने गर्दछौँ र यो क्रममा आजसम्म हामीले एउटा यस्तो विषयलाई यस कार्यक्रममा स्थान दिन सकिरहेका थिएनौँ जसलाई समाजको ऐनाको रूपमा हामी मान्ने गर्दछौँ, हाम्रा सामाजिक मूल्य मान्यताको प्रतिबिम्बको रूपमा मान्दछौँ सिनेमा क्षेत्रलाई। त्यसमा पनि अझ नेपाली सिनेमा क्षेत्रका कैयन विषयहरू छन् जसलाई बहसको विषय बनाउनु जरुरी छ र यस्ता विषयहरूमा आज हामी कार्यक्रम जनसंवाद मार्फत चर्चा गर्न लागिरहेका छौँ। लगभग 5 दशक गुज्रिसकेको, 5 दशकको इतिहास बिताइसकेको नेपाली चलचित्र आज कुन अवस्थामा छ? के साँच्चै नै विश्वमा जुन किसिमले प्रविधिको विकास भइरहेको छ र विश्व रङ्गमञ्च एकै हो भन्ने हामी अवस्थामा आइसक्दाको यो समयसम्म नेपाली चलचित्र कहाँ छ? यो तमाम सन्दर्भमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ चिकित्सा मानवशास्त्री एवं चलचित्र निर्देशक सचिन घिमिरे र यसै गरी हामीसँग हुनुहुन्छ निकै लामो समय नेपाली चलचित्र पत्रकारितामा बिताइसक्नुभएका चलचित्र समीक्षक र अहिले पछिल्लो समय आएर निर्देशक, चलचित्र निर्देशकको रूपमा आफ्नो भिन्नै पहिचान बनाउन सफल दिपेन्द्र लामा। तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
Thank you.
हजुर, अब सबैभन्दा पहिला अहिले यति बेला हुन त छमाया छपक्कै तपाईँकै निर्देशनमा बनेको छ, त्यसले व्यापक चर्चा पनि पाइरहेको छ, एउटा कमर्सियल मुभीको रूपमा आएको छ। धेरैले यो प्रश्न तपाईँलाई सोधेका छन्, मलाई थाहा छ। लामो समय चलचित्र पत्रकार, चलचित्र समीक्षक भएर अहिले आफै थुप्रै चलचित्र फरक फरक टेस्टको, त्यो पनि होइन, फरक फरक जेनरको फिल्म निर्माण गर्दाखेरिको, निर्देशन गर्दाखेरिको अनुभव कस्तो रह्यो छोटोमा?
अब पहिलो फिल्म मेरो घामपानी, त्यसमा इन्टरकास्ट लभ स्टोरी थियो। त्यसपछि आएर अब सेकेन्ड फिल्म गोपीमा एउटा काउ फार्मिङ गर्ने किसानको एउटा स्ट्रगलको कथा थियो। अब अहिले यो छमा छपकैमा अब खानेपानीको समस्या, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी कुराहरूलाई मैले यसमा प्रस्तुत गरेको छु। यो चाहिँ अलिकति कमेडी फ्लेभर छ होइन, यो छमा छपकै। अब यो तिनवटा फिल्म फरक फरक जनराको अथवा चाहिँ फरक फरक स्टाइलको, त्यो चाहिँ गर्दाखेरि एकदमै रमाइलो हो। र मेरो उद्देश्य पनि के छ भन्दाखेरि एउटा फिल्म अर्कोभन्दा फरक होस् भन्ने चाहिँ त्यो कुरामा म चाहिँ प्रतिबद्ध छु। त्यही भएर यो अहिले यो थर्ड फिल्मले जुन रेस्पोन्स पाइरहेको छ, पोजिटिभ रेस्पोन्स, अनि यसले गर्दाखेरि चाहिँ मलाई ठिक छ, मेरो आफ्नो काम गर्ने तरिका चाहिँ एप्रिसिएटेड नै छ भन्ने लागिरहेको छ मलाई।
सन्तुष्ट हुनुहुन्छ?
अब अहिलेसम्मको पर्फर्मेन्सले चाहिँ एकदमै सन्तुष्ट छु।
जस्तो नि धेरै जसो विशेषतः नेपाली चलचित्रमा पनि अझ वैकल्पिक धारका चलचित्रहरूको सवालमा कुरा गर्ने हो भने एक त मूलधारका भनिएका चलचित्रहरूले नै त्यो किसिमको एउटा क्वालिटी, गुणस्तर मेन्टेन गर्न सकेका छैन, कन्टेन्टको सवालमा, विषयवस्तुको सवालमा भन्ने कुराहरू व्यापक रूपमा उठ्ने गर्दछन्। प्रविधिको त कुरा अझ टाढाको कुरा भयो होइन, त्यसमाथि पनि वैकल्पिक चलचित्रहरूको कुरा गर्दाखेरि त्यसले जति चर्चा पाउनुपर्ने हो, जस्तो किसिमले अगाडि बढ्न सक्थ्यो, त्यो किसिमको प्लेटफर्म दिन सकेको छैन, लिन सकेको छैन भन्ने कुराहरू धेरै सुनिन्छ। तपाईँ यही क्षेत्रमा हुनुहुन्छ वर्षौँदेखि, कसरी लिनुहुन्छ यो विषयलाई?
सबभन्दा पहिला त मलाई कस्तो लाग्छ भने अहिले नेपालमा जुन किसिमको फिल्म मेकिङ भइरहेछ, अहिले कन्टेम्पोरेरी फिल्म मेकिङ प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ हाम्रोमा अहिले मूलधार र वैकल्पिक धार भन्ने चाहिँ एकदमै ब्लर भएर गइरहेको अवस्था छ होइन। पहिला जुन किसिमका फिल्महरू एकदमै पपुलर सिनेमा भनेर धेरै मासले हेर्ने, हलमा रिलिज हुने र चाहिँ प्रोफेसनल स्टुडियोहरूले बनाउने भनेर होइन, एक किसिमको हलिउडमा पनि त्यो प्र्याक्टिस, नेपालमा पनि एक किसिमको इस्टाब्लिसहरूले बनाउनेलाई चाहिँ बढी मेन स्ट्रिम हो र त्यसमा चाहिँ नि ठुलो लगानीमा बन्छ कम्पेरिटिभली अरू फिल्मको तुलनामा भनेर भनिन्थ्यो। तर त्यो बेलामा चाहिँ अलिकति सामाजिक मुद्दामा उठेका फिल्महरू अनि त्यसपछि अलिकति मसलडम नभएका चाहिँ नि चरित्रहरूले अभिनय गरेका चलचित्रहरूलाई चाहिँ के भन्छ चरित्र प्रधान चलचित्रहरूलाई त्यो बेलामा वैकल्पिक धारको भनिन्थ्यो। आज त्यस्तो चलचित्रहरू जोमा चाहिँ नि के भन्छ मसलडम छैन, हामी जस्तै सर्वसाधारणहरू चाहिँ नि नायकको रूपमा चरित्रको रूपमा पर्दामा देखिरहनु भएको छ, हामीलाई जनजीवन, हाम्रै जनजीवनसँग टच हुने प्रत्येक दिनको मुद्दा चलचित्रमा आइरहेछ भने त्यस्तो चलचित्र चाहिँ आज चाहिँ के भन्छ एक किसिमको मूलधारको चलचित्रको रूपमा चाहिँ नेपालमा आइरहेको हुनाले अलिक क्लियर कट रूपमा तपाईँले हामीले पहिला सोचेको जस्तो यो चाहिँ सर्टन यस्तो किसिमको चलचित्र नेपाली कन्टेक्समा मूलधार र यस्तो किसिमको चाहिँ वैकल्पिक धारको भनेर त्यसरी छुट्याउन सक्ने अवस्था नै छैन। र अब पछिल्लो समयमा विगत 10 वर्षको चाहिँ एउटा चाहिँ प्याराडाइम सिफ्टलाई हेर्नुपर्दा चाहिँ अहिले चाहिँ हामीले जुन किसिमको अनुहारहरू चलचित्रमा आउन थाले होइन, जुन परम्परा ढङ्गले एउटै किसिमको मात्रै जातको वर्चस्व थियो, जुन किसिमका मानिसहरू सर्वसाधारणहरू चाहिँ देखिन थाले। त्यसले गर्दाखेरि आम दर्शकसँग झन्नै चाहिँ सान्निध्यता बढ्दै गएको, हाम्रै कथा पो चलचित्रमा चाहिँ प्रत्येक दिनमा हामीले भोगिरहेको कथा चाहिँ चलचित्रमा आइरहेको जस्तो लागेर एक किसिमले चाहिँ साँच्चै प्याराडाइम सिफ्ट भएर चाहिँ हाम्रो भिजुअल नेरेटिभहरू, सिनेमेटिक नेरेटिभहरू चाहिँ एउटा राम्रोतिर चाहिँ गइरहेको छ। यद्यपि अति उत्कृष्ट त भइसकेको छैन होइन, एक्सेलेन्सी त आइसकेको छैन, तर साँच्चै नै राम्रोतिर गइरहेको छ होइन। दिपेन्द्रजीकै चलचित्र पनि मैले हिजो हेरेँ, छमाया छपक्कै होइन, त्यसमा जुन के भन्छ जुन सामाजिक मुद्दालाई चाहिँ एउटा कमेडीको क्याप्सुलिङमा जुन हिसाबले पस्किएको छ होइन, हाँस्दै हाँस्दै सामाजिक मुद्दा पनि हामीले चाहिँ नि हामी अब त्यसमा चाहिँ एजुकेट हुन्छौँ। त्यसले गर्दा फिल्म एज अ एडुटेनमेन्ट भन्छ, एजुकेसन प्लस इन्टरटेनमेन्टको एउटा अमालगेसन हो होइन, मिक्सचर हो। त्यसले गर्दाखेरि चाहिँ नि त्यो शैक्षिक मनोरञ्जनको एउटा राम्रो उदाहरणको रूपमा चाहिँ छमाया छपक्कै पनि बनेको छ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ ओभरअलमा केही चलचित्रहरूले चाहिँ राम्रो नजिर स्थापना गर्दै राम्रोतिर गइरहेछ जस्तो चाहिँ मलाई लागिरहेछ, तर पुगिसकेको यथेष्ट चाहिँ भइसकेको छैन।
जस्तो नि दिपेनजी, तपाईँले पनि याद गर्नुभयो होला कि नेपाली चलचित्रको सवालमा चाहिँ विशेषतः एउटा ट्रेन्ड पक्रिसकेपछि, एउटा ट्रेन्डमा एउटा चलचित्रले सफलता पाइसकेपछि अरूले पनि त्यसैलाई कपी गर्ने, त्यही ट्रेन्डमा जाने र त्यो ट्रेन्ड असफल भन्ने प्रमाणित नभएसम्म अर्को फेरि नयाँ क्रिएसन गर्ने, नयाँ उत्पादन गर्ने सोच्नेतिर चाहिँ त्यति धेरै ध्यान दिएको पाइँदैन नि, त्यो मान्नुहुन्छ तपाईँ?
त्यो एकचोटि यस्तो थियो, जस्तो जुन यो पुरानो परम्परामा आधारित भएर जस्तो फिल्म बनिरहेको थियो, जस्तो चाहिँ अब राजेश हमालको, निखिल उप्रेतीको, अनि त्यो बेलामा एकपछि अर्को फिल्म चाहिँ अब असफल भइरहेको हुँदाखेरि त्यो बेलामा चाहिँ ठ्याक्क तपाईँको चाहिँ लुट फिल्म हिट भयो होइन। लुटले चाहिँ एकदमै पैसा पनि धेरै कमायो। त्यसपछि धेरै मेकरहरूले अब लुटको कपी गरेर फिल्म बनाउन थाले होइन। त्यसपछि बिचमा फेरि अलिकति ग्यापमा फेरि चपली हाइट आयो, त्यो पनि पैसा कमायो त्यसले पनि। त्यसपछि अरू धेरै फिल्म मेकरले फेरि त्यसको कपी गर्न थाल्यो होइन। त्यसपछि कबड्डी आयो, कबड्डीको पनि कपी गर्न थाले। अनि यो खालको ट्रेन्ड चाहिँ पहिलादेखि नै छ। यो कस्तो भनेदेखि तपाईँको आफ्नो क्रिएटिभिटीमा विश्वास नगर्ने अनि बजारमा जे चलेको छ त्यसैलाई फलो गर्ने, त्यसैलाई कपी गर्ने। अनि यो खालको चाहिँ वास्तवमा चाहिँ यो फेरि त्यो असफल हो होइन, असफल भयो नि त, जसले कपी गरे त्यो असफल भयो फिल्महरू, त्यो आफै चाहिँ उनीहरू पलायन भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा यो अब नराम्रो त विषय हो, तर त्यो अलिकति राम्रा फिल्म मेकरहरू
जस्तो त्यसले गर्दाखेरि अभिनयमा पनि त्यो फरकपन देखिएको पाइँदैन होइन? कलाकारहरू पनि जो मेन लिडमा दर्शकले भयङ्कर रुचाएर ओहो यो हाम्रो नायक हो, यो हाम्रो नायिका हो भनेकाहरू पनि एउटै भूमिकामा पुनरावृत्ति हुने त्यो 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 प्याटर्न पनि देखिएको छ। त्यसले त प्रतिभालाई उजागर गर्दैन होला, त्यसले त झन् खुम्च्याउँछ, त्यो सीमित दायरामा राख्छ। त्यो विषयमा किन संवेदनशील नभएको हो?
होइन, यो विषयमा चाहिँ अब जस्तो फिल्म लेखक र फिल्म निर्देशकले अलिकति काम गर्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ के छ भनेदेखि एकताका राजेश हमाल यति व्यस्त थियो कि तपाईँको कस्तो भने एउटा फिल्मको गेटअप अर्को फिल्ममा युज हुन्थ्यो होइन। अब त्यस्तै अब अहिले पनि कतिपय कलाकारहरू एकदमै व्यस्त भए बिचमा, त्यसले गर्दाखेरि चाहिँ अब गेटअपमा काम गर्ने अथवा चाहिँ आफ्नो क्यारेक्टरमा काम गर्ने, आफ्नो यो म्यानरिजममा काम गर्ने भन्ने त्यो विषयमा चाहिँ टाइम दिन नै सकेनन् क्या। त्यसले गर्दाखेरि चाहिँ एकपछि अर्को फिल्ममा जस्तो अब
त्यसो यसमा यसलाई यसो भन्न सकिन्छ, जस्तो भनौँ नजिकै छिमेकी राष्ट्रकै कुरा गरौँ, बलिउड फिल्म इन्डस्ट्रीकै कुरा गर्ने हो भने जतिसुकै व्यस्त सुपरस्टार भनेका नायक नायिकाहरूले पनि कुनै चलचित्रमा अनुबन्ध भइसकेपछि त्यसको भूमिकामा डुब्नको लागि, त्यसको भूमिका आफूमा उतार्नको लागि भनौँ न आफ्नो शरीरलाई नै कम्प्लिटली ट्रान्सफर्मेसन गरेको उदाहरणहरू थुप्रै छ होइन? स्क्रिनमै बाहिर देखिँदै नदेखिने त्यो भूमिका नसिद्धिउन्जेलसम्म बाहिर पब्लिकली अपियरै नहुनेसम्मको त्यो लेभलको एउटा सेक्रिफाइसै पनि भन्न सकिन्छ होइन? त्यो लेभलको एउटा डिटर्मिनेसन, त्यो एउटाको डेडिकेसन, त्यो खालको चाहिँ हाम्रो नेपालले कहिले पनि ल्याउन सकेन भन्दा उपयुक्त होला यसलाई?
होइन यस्तो छ, अब बाध्यता छ फेरि नेपालमा चाहिँ। अब जस्तो इन्डियामा एउटा फिल्म वर्षमा एउटा अथवा दुई वर्षमा एउटा फिल्म खेले पनि उनीहरूलाई त्यो बाँच्नको लागि पर्याप्त जीवन निर्वाह सजिलै हुने गरी पारिश्रमिक पाइन्छ होइन। अब त नेपालमा के छ भनेदेखि तपाईँको एउटा फिल्म वर्षमा एउटा फिल्म खेलेर बाँच्न सकिँदैन, सर्भाइभ पनि गर्नु पर्यो। त्यसको लागि चाहिँ वर्षमा 5वटा 6वटा फिल्म त के अरे खेल्नै पर्छ होइन। अब के चाहिँ अब तपाईँको चाहिँ एउटै फिल्म खेलेर तपाईँको चाहिँ 20 लाखदेखि जसले चाहिँ 30 लाख 40 लाख पारिश्रमिक लियो भनेर जुन बजारमा खबर आउँछ, उनीहरूले चाहिँ मिहिनेत चाहिँ गरिरहेको छ फेरि। जस्तो चाहिँ अनमोल केसीले नै वर्षमा एउटा फिल्म खेलिरहेको छ भनेदेखि उसले आफ्नो गेटअपको लागि, आफ्नो के अरे अरू क्यारेक्टरको लागि चाहिँ सक्दो मिहिनेत चाहिँ गरेर देखिन्छ। तर अब के भने अब त्यसको पनि एउटा लिमिटेसन चाहिँ छ फेरि।
सो लिमिटेसन त अवश्य पनि, किनभने मेकरकै हातमा हुन्छ सबैभन्दा पहिला। मेकरले जस्तो किसिमको कन्टेन्ट दिन्छ, जसरी पर्फर्म गर्नको लागि एउटा स्फेयर क्रिएट गर्छ, त्यसैमा नै रहेर अभिनेताले चाहिँ पर्फर्म गर्ने हो होइन। त्यो हिसाबले हेर्दा नेपालमा चाहिँ मेकिङमै हो त समस्या?
मेकिङमै समस्या छ। अघि तपाईँले सुरुमै कार्यक्रम चलाउँदाखेरि चलचित्र समाजको ऐना भन्नुभयो होइन, यो नेरेटिभ चाहिँ यस्तो जबरजस्त ढङ्गले चाहिँ नेपाली समाजमा हाम्रोमा इस्टाब्लिस छ कि यो सुरुमा कसले भन्यो मलाई थाहा भएन। म चाहिँ व्यक्तिगत रूपमा यो नेरेटिभलाई चाहिँ मैले सब्सक्राइब गर्दिनँ। अहिले भर्खर मैले लेखेको एउटा मधुपर्कमा एउटा नुवाफुङको सिनेमेटिक लिबर्टी भन्ने आर्टिकलमा पनि मैले यसको खण्डन गरेको छु, किनभने यसले चाहिँ बिचमा निर्देशकको चाहिँ भूमिकालाई चाहिँ मिनिमाइज गर्छ। चलचित्र कहिले पनि समाजको हुबहु ऐना होइन, किनभने निर्देशकको सोच चाहिँ अभिव्यक्त हुने हो, त्यो निर्देशकको चाहिँ निजत्व चाहिँ नि उसको चाहिँ एक्सप्रेसन हुने हो। त्यो निजत्वलाई चाहिँ सोसियो पोलिटिकल, कल्चरल, इमोसनल, धेरै आर्टिस्टिक, एस्थेटिक धेरै पाटोहरूले असर गर्छ। त्यसले गर्दा त्यो बिचमा यो ओभरअल मेकिङको चाहिँ प्रोसेसमा जब डिरेक्टर नामको चाहिँ के भन्छ एउटा क्रिएटिभ सर्जक चाहिँ त्यहाँ उपस्थित हुन्छ होइन, त्यहीदेखि नै सुरु हुन्छ अब मेकिङको इन्टरभेन्सनको प्रोसेसहरू होइन। त्यसले गर्दाखेरि हाम्रोमा राम्रो फिल्म बन्ने नबन्ने सृजनशीलता, कल्पनाशीलता सँगसँगै जस्तै तपाईँको आर्थिक लगानीको पनि पाटो एकदमै इम्पोर्टेन्ट छ। केही उदाहरणहरू हेर्नुपर्दा पछिल्लो समयमा विदेशी कलाकार बोलाएर विदेशी फन्डिङमै बनाएको फिल्महरूमा क्रेडिट टाइटलमा कस्तो फन्ड राख्ने भन्ने सुद्धा उहाँहरूलाई चाहिँ नि चाहिँ के भन्छ कन्फिडेन्ट छैन, रियाक्सन सर्ट कसरी लिने भन्ने सुद्धा कन्फिडेन्ट छैन। अब उहाँहरूले विदेशी कलाकार लिएर आएर धेरै ठुलो तामझाम गर्नुभयो होइन। त्यसले गर्दाखेरि आफूमा एक किसिमको आर्टिस्टिक चाहिँ कन्फिडेन्ट, आर्टिस्टिक म्याचुरिटी नआइकन, सिनेमाटिक सेन्सिबिलिटी नआइकन फिल्म बनाउने, पैसा आयो भन्दैमा बनाउने ठुलो जमात पनि छ होइन। अनि आइसकेपछि पनि फेरि त्यसलाई न्याय दिन नसक्ने, के भन्छ त्यसलाई एक किसिमको क्रिएटिभ एउटा उसमा त आउटकममा त देखाउनु पऱ्यो नि, त्यो दिन नसक्ने पनि छ। त्यसले गर्दाखेरि अनि सम्भवतः अर्को पनि एउटा के प्रब्लम छ भने टेक्निसियनहरूमा पनि अब पैसा पाएर पनि एक्सेलेन्सी दिन नसक्ने प्रब्लम पनि छ। यो सबैलाई चाहिँ नि लिडरसिप गर्ने, सबैलाई अगाडि बढाउने त डिरेक्टरले नै हो होइन। अब डिरेक्टर नै के भन्छ मा एक किसिमको सिनेमेटिक सेन्सिबिलिटी भएन भने त त्यसले सुद्धा मेकिङको कन्टेन्ट क्राफ्ट दुइटालाई असर गर्छ। अब मेकिङको कन्टेन्टमा चाहिँ नि म्याचुरिटी आउनको निम्ति socio political knowledge, philosophical knowledge, cinematic knowledge, local to global knowledge, धेरै किसिमको नलेजहरू हुनुपर्छ होइन। अब के छ कन्टेन्टमा आउनको लागि अनि स्क्रिप्टको ट्रेन्डदेखि लिएर सबै, अब क्राफ्टमा आउनलाई त झनै आर्टिस्टिक कुराहरू, सिनेमेटिक कुराहरू त धेरै लेयरको
त्यसो भएदेखि हामी यसो भन्नुहोस्, नेपालको कन्टेक्स्टमा अहिलेसम्म राम्रो फिल्म केलाई भन्ने भन्ने कुरा नै अथवा त्यो नै एउटा हुन त थिन लाइनको डिफ्रेन्सेस भनेर भन्छौँ हामी जहिले पनि, त त्यो विषयमै बहस राम्रोसँग भएको छैन कि अथवा के हो त यसको कारणहरू भन्ने पनि?
होइन। राम्रो फिल्म केलाई भन्ने भन्ने भने चाहिँ कन्फ्युजन छैन। हेर्नुहोस्, मजाले उसले कुनै पनि मेकरले स्टोरी कस्तो उठाएको छ, स्क्रिप्टमा जजमेन्ट कस्तो गरेको छ, त्यसलाई कस्तो क्राफ्ट गरेको छ, ओभरअल मानौँ न अहिले एभरेज मानौँ 2 घन्टाको भनेर अहिलेलाई रफली भन्नुपर्दा 2 घन्टामा उसले कस्तो स्टोरी टेलिङ गरेको छ र त्यो कन्भिन्सिङ छ भने कहीँ पनि चाहिँ भिजुअल जर्क छैन, एक्टिङ जर्क छैन, साउन्डदेखि लिएर कलरदेखि लिएर अन्य चिज जर्क छैन, एक्टिङमा प्रब्लम अन्य चिजहरूमा छैन र हेर्दा एकदमै प्लिजेन्ट अनुभव हुन्छ भने त्यो त्यस्तै राम्रो फिल्म हुन्छ। मेरो लागि त्यो कमेडी फिल्मको फिल्म जेनरमा बनाएको फिल्म पनि मलाई राम्रो लाग्छ, एक्सन, अल्टरनेटिभ, एस्थेटिक जस्तो खालको प्याटर्नमा बनाए पनि मलाई राम्रो लाग्छ। तर ब्याड फिल्म र गुड फिल्म चाहिँ त्यत्तिकै छुट्टिन्छ। म धेरै यो फिल्म फेस्टिभलहरूमा चाहिँ जुरी भएर हेर्दाखेरि कैयौँ फिल्महरू हुन्छन् जस्तै त्यो हेर्नै नसक्ने हुन्छन्। जस्तै एउटा मैले कुनै एउटा फेस्टिभलमा चाहिँ यो भीमदत्तको बारेमा बनेको फिल्म हेरेको थिएँ। फिल्म हेरेर डिरेक्टरसँग डिस्कसन गर्ने भनेर म हेर्न बस्दाखेरि पनि म र मेरो साथी मुस्किलले हामी आधी घन्टा पनि यति टर्चर भयो कि हामीले आधी घन्टापछि फिल्मै हेरेनौँ। त्यसले गर्दा नराम्रो फिल्म एकदमै चाहिँ नि भिजुअल जर्क भएको, स्टोरी अगाडि नबढेको, चाहिँ के भन्छ त्यसमा कन्फ्लिक्ट नभएको, स्क्रिप्टमा काम नगरेको फिल्म 5 मिनट हेर्नु पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि राम्रो फिल्मले तपाईँलाई चाहिँ एउटा हुक गरेर लैजान्छ, मजाले स्टोरी टेलिङ गर्छ, एउटा एकदम प्लिजेन्ट अनुभव दिन्छ। गुड फिल्म र ब्याड फिल्म त मजाले छुट्टिन्छ नै, लोकल्ली होस् इन्टरनेसनली नै।
तर कति फिल्म त्यस्ता बन्छन् भन्ने कुरा पनि एउटा प्रश्न होला नि त होइन? नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि जस्तो समीक्षकहरूको पनि एउटा महत्त्वपूर्ण हात रहन्छ नेपालमा फिल्म चल्नलाई र विश्वमा पनि ती कुराहरूले चाहिँ एउटा उदाहरण स्थापना गरिसकेका छन् भन्दाखेरि नेपालमा त्यस्ता समीक्षक कति छन् जसले चाहिँ साँच्चै नै एउटा सही समीक्षक भएर एउटा चलचित्रको समीक्षा गर्न सकुन्? झन् पछिल्लो समय त यति धेरै बढेको छ युट्युब लगायतका कुराहरूले गर्दाखेरि चाहिँ त्यसको सकारात्मक पाटो एकातिर होला, तर समीक्षकको रूपमा एउटा सही सूचना सम्प्रेषण गर्ने क्रममा चाहिँ हामी चुकेको छौँ भन्ने आरोप पनि लाग्ने गर्दछ। तपाईँ त त्यही एउटा ब्याकग्राउन्ड पृष्ठभूमि पनि छ, तपाईँ के भन्नुहुन्छ?
अहिले अब नेपाली चलचित्रको समीक्षा गर्ने जति पनि अब साथीभाइहरू हुनुहुन्छ, अब उहाँहरूमा अलिकति त्यो सिरियसनेसको कमी चाहिँ देखिन्छ। जस्तो चाहिँ फिल्मलाई सिरियसली लिने, होइन, फिल्म सम्बन्धी किताबहरू खोजेर पढ्ने अथवा चाहिँ फिल्म फेस्टिभलमा आएका अन्तर्राष्ट्रिय फिल्महरू हेर्ने, त्यसपछि क्लासिक भनिएका फिल्महरू कस्ता थिए ती किताब त्यो फिल्महरू चाहिँ हेर्ने र त्यसमाथि डिस्कसन गर्ने अथवा इन्टरेक्सन गर्ने र फिल्ममाथि लेखिएका प्राज्ञिक रचनाहरू नपढ्ने होइन। यस्तो समस्याले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि समीक्षकहरू चाहिँ अलिकति सतही भइरहेको छ अहिले। जस्तो हाम्रो पालामा चाहिँ अलिकति जस्तो नवीन सुब्बा, छिरिङ रिता शेर्पा, दिपेन्द्र गौचन होइन जस्तो फिल्म मेकरहरूको सङ्गत हामीलाई थियो। तर अब अहिले के छ भने अहिले त्यस्तो छैन अवस्था। अब अहिले चाहिँ नयाँ साथीभाइहरू चाहिँ तपाईँको चाहिँ कस्तो भने अब यो कुन न्युज अलिकति बढी बिक्छ, कुन गसिपले चाहिँ बढी भ्युज पाउँछ त्यतातिर गइरहेछ।
यहाँले यही कुरा गरिरहँदाखेरि सोधिहाल्नु मन लाग्यो, जस्तो त्यति बेला स्थापित भनिएका र राम्रो फिल्म मेकर भनिएका, चाहे छिरिङ रितार शेर्पाको कुरा हो, नवीन सुब्बाको कुरा गरौँ होइन, उहाँहरू जस्ता मेकरहरूले वास्तवमा नेपाली फिल्म जुन मूलधारका भनेर हामीले हेऱ्यौँ त्यसमा त्यस्तो धेरै कन्टिन्युटी दिएको अवस्था देख्न सकिएन, नम्बर एक होइन। र अहिले पछिल्लो समय आएका युवा पुस्ताका कतिपय निर्देशकहरू इभन नेपाल बाहिर पढेर आएको, फिल्म पढेर आएको भनेर भन्नुहुन्छ उहाँहरू आफूहरू, तर त्यसमा पनि त्यो छनक देखिन सकेका छैन र त्यो कन्टिन्युटीको सवाल त्यहाँ पनि नै छ। भन्दाखेरि हाम्रोमा ओभरअल फिल्म मेकिङको एजुकेसन त आखिर चाहिने रहेछ नै त्यो सबैलाई, त्यो एउटा ल्याकिङ देखियो। र अर्को चाहिँ त्यो हुँदाहुँदै पनि निरन्तरता दिन नसक्ने, यो दुईवटा पाटो जुन देखिएको छ नि, यसलाई चाहिँ तपाईँ कसरी समीक्षा गर्नुहुन्छ, यो चाहिँ के हो?
अब यस्तो छ फेरि तपाईँ के छ भने अब यहाँ लोकल मार्केटको लागि बनाउने हो भनेदेखि त्यो फिल्ममा लगभग अब एक डेढ वर्ष 2 वर्ष लगानी गरे पुग्छ। तर अब यदि जस्तो चाहिँ बर्लिन फिल्म फेस्टिभल, भेनिस अथवा चाहिँ कान्स जस्तो अब होइन ए लेभलको चाहिँ फेस्टिभलमा लैजाने हो भनेदेखि त्यस्तो फिल्म बनाउनलाई लगभग 5 देखि 10 वर्षसम्म तपाईँले खर्चनुपर्छ। त्यो खालको एउटा धैर्य चाहिन्छ होइन। सायद अब नवीन सुब्बा, छिरिङ शेर्पाहरूले चाहिँ अब त्यस्तै खालको फिल्म बनाउने उहाँहरूको योजना होला, अनि त्यसको लागि सायद अलि होमवर्क पनि भइरहेको होला। लोकल मार्केटमै सीमित हुने खालको फिल्म उहाँहरूलाई खास त्यो इन्ट्रेस्ट नलागेको पनि हुनसक्छ। तर के छ भनेदेखि अहिले उहाँहरू सक्रिय नदेखे पनि जसरी अब नुवाफुङ र मुकुन्द बन्यो, त्यो दुईवटा फिल्म जुन त्यो बेलामा चाहिँ त्यो मान्छेले चाहिँ त्यो के त अलग धार भन्थे, तर अहिले अघि पनि उहाँले भन्नुभयो अब अहिले चाहिँ के छ भनेदेखि त्यस्तो फिल्म चाहिँ अहिले मेन स्ट्रिम भइसकेको अवस्था छ। जस्तो हिन्दी फिल्मको कपी गरेर 4वटा गीत 4वटा फाइट जुन फर्मुला फिल्म भन्थ्यो त्यो फर्मुला अहिले छैन। अहिले तपाईँको चाहिँ बुलबुल नै मेन स्ट्रिम फिल्म हो होइन। त्यसपछि यो के अरे तपाईँको चाहिँ घामट सेरे भन्ने आउँदैछ, त्यही मेन स्ट्रिम फिल्म हो। छमाया छपक्कै अब तपाईँको चाहिँ दिपक राजगिरी हिजो त कुनै पनि एङ्गलबाट चाहिँ हिरो लाग्दैन थियो होला होइन, अब अहिले उही नै हिरो भएको फिल्म चलिरहेछ होइन। दयाहाङ राई जस्तो अनुहार पहिला हिरोमै मानिँदैन थियो, अब अहिले उसकै फिल्महरू चलिरहेछ। भनेपछि मेन स्ट्रिम चाहिँ अहिले मेन स्ट्रिम भइसक्यो। जस्तो नवीन सुब्बा र छिरिङ शेर्पाले
यतिसम्म भइसक्दाखेरि पनि जस्तो फिल्म स्टडीको आवश्यकता त पर्छ नि त, नेपालभित्रै पनि त्यसको लागि तदारुकता देखाइनु पर्ने हो होइन, फिल्म कलेजहरू हुनुपर्ने हो। जुन किसिमले चलचित्रमा लगानी प्राइभेट सेक्टरबाट भनौँ, सरकारी तवरबाट अहिलेसम्म पनि चलचित्र क्षेत्रलाई बरु सुरुवातमा होइन, सुरुवातमा सरकारी क्षेत्रकै पहलबाट नेपालमा चलचित्र भित्रियो, त्यो इतिहास हामीसँग छ। तर अहिले पछिल्लो समय हेर्ने हो भनेदेखि सरकार स्वयंले उत्सुकता देखाएर चलचित्र निर्माणमा बजेटै खर्च गरेको अथवा त्यो किसिमले भनौँ न कलेजै पनि निर्माण गर्न सक्थ्यो होला उसले, त्यो किसिमको चाहिँ तदारुकता देखाइएको छैन, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन यस्तो छ। अब अहिले कुरा गर्ने हो भने काठमाडौँमा दुईवटा एकाडेमिक कलेज छ फिल्मको, टियुबाट एफिलिएसन प्राप्त दुईवटा ब्याचलर लेभल पढाउने दुईवटा कलेज छ फिल्म सम्बन्धी। त्यसपछि चाहिँ अर्को जस्तो चाहिँ प्याकेजको कोर्सहरू हुने, जस्तो 6 महिने 9 महिने 1 वर्ष कोर्स हुने एकाडेमीहरू पनि 5-6 वटा चाहिँ यहाँ चाहिँ सञ्चालनमा छ। त्यो फिल्म स्टडिजको चाहिँ कल्चर चाहिँ सुरु नभएको होइन, भइरहेको छ। तर के छ भन्दाखेरि त्यो फिल्म कलेजमा त्यो पढ्ने बित्तिकै, फिल्म कलेजमा पढ्ने बित्तिकै त्यो मान्छेले चाहिँ राम्रो फिल्म बनाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यो चाहिँ एकाडेमिक पार्ट हो त्यो होइन, त्यो फिल्मको एकाडेमिक पार्ट हो। तर यो फिल्म मेकिङ भनेको चाहिँ फेरि क्रिएसनको कुरा हो। जसरी तपाईँको चाहिँ आरआर क्याम्पसमा पत्रकारिता पढ्ने अथवा त्यहाँ गोल्ड मेडल ल्याउनेहरू सबै यता जर्नलिजममा चाहिँ पत्रकारितामा चाहिँ सफल भएको छ भने छैन नि त होइन। किनभनेदेखि त्यो जर्नलिजम पनि अलिकति क्रिएटिभिटी कुरा आउँछ।
जस्तो नि सचिन सर, तपाईँलाई सोधेँ मैले एकाडेमिक पाटोको जुन अहिले कुरा गर्नु, त्यो एकाडेमिक पाटो हो, तर क्रिएसनमा क्रिएटिभै हुन जरुरी छ भन्ने कुराहरू उहाँले भनेको तर्क आफ्नो ठाउँमा होला, तर स्क्रिप्ट के हो, क्यामेरा एङ्गल के हो, टेक्निकली कस्तो कस्तो प्रविधिसँग नयाँ आएको टेक्नोलोजीसँग फ्रेन्डली हुन के के गर्नुपर्छ लगायतका जुन बेसिक कुराहरू हुन सक्छन्, ती चिजहरू त फेरि पनि एकाडेमिकली ग्रहण नगरेको व्यक्तिले एकैचोटि, किनभने अहिलेको समयमा हिजो के थियो भन्ने कुरा बेग्लै कुरा होला, तर अहिलेको समयमा एटलिस्ट हामी त्यो एक्सपेक्ट त गर्न सक्छौँ नि होइन कि एकाडेमिक ब्याकग्राउन्ड आवश्यकता त हुन्छ नि।
हो, यो चाहिँ यस्तो हुन्छ, कुनै पनि अब फिल्म कलेज होस् वा अथवा अन्य किसिमका एकाडेमिक कलेजहरू होस्, रेगुलर एकाडेमिक कोर्सले चाहिँ 2 × 2 = चाहिँ 4 बनाउन सिकाउने हो होइन। तर आर्टिस्टिक क्रिएसनहरू चाहिँ जहिले पनि 2 गुणा 2 4 मात्रै हुँदैन, त्यो 2 गुणा 2 5 हुन्छ। त्यो 5 चाहिँ अब उसको आफ्नो पर्सनल चाहिँ नि क्रिएटिभिटीदेखि लिएर पर्सनल ब्याकग्राउन्डदेखि लिएर उसले कस्तो चाहिँ नि भिजनरी माइन्ड छ, कस्तो पृष्ठभूमिबाट मान्छे आएको छ, उसले आर्टलाई कुन लेभलमा बुझ्छ भन्ने कुरा जुन दिन आर्टिस्टले एज अ फिल्म मेकरले 2 × 2 = चाहिँ 5 गर्न सक्छ, त्यो दिन चाहिँ मास्टरपिस निक्लिने हो कि। त्यही भएर चाहिँ एज अ चाहिँ उसले चाहिँ बेसिक सिक्नै पऱ्यो, किनभने कुनै पनि चिजमा चाहिँ नि क्यामेराको बेसिकदेखि लिएर साउन्डको, एडिटिङको, एक्टिङकोदेखि लिएर स्क्रिप्टको होइन, सबै किसिमको ओभरअल फिल्म जस्तो फिल्म बनाउन सिक्नै पऱ्यो। तर त्यसमा पनि क्रिएटिभ ब्रेक थ्रु गर्न त फेरि त्यो मान्छेको आफ्नो मेहनत, आफ्नो लगन, आफ्नो परिश्रम नै इम्पोर्टेन्ट हुन्छ। अब नेपाली कन्टेक्समा अघि नै तपाईँले उठाइरहनु भएको थियो होइन, फिल्म एजुकेसन चाहिँ हाम्रो चाहिँ कस्तो भएको भने धेरै पछि सुरुवात भएको, धेरै पछि झन् झन् 5औँ दशक बितिसकेपछि बल्ल बल्ल अब यो फिल्म चाहिँ इन्टेलेक्चुअल प्रडक्सन हुनुपर्छ होइन। अनि त्यसले गर्दाखेरि अब जस्तै हास्य नै पनि त त्यसमा कमेडी एउटा हास्य चेत पनि त त्यसमा चाहिँ एउटा बौद्धिकता भएपछि मात्रै क्रिटिक गर्न सक्ने सटारिकल हुने हो नि त। त्यो हास्य चेत पनि ज्ञान नभइकन आउँदैन कि, चाहिँ सूचना नभइकन, ज्ञान नभइकन, आलोचनात्मक चेत नभइकन हास्य चेत आउँदैन। अब हामीलाई चाहिँ कमेडी फिल्म बनायो भने त्यो चिप हो कि जस्तो सोच्ने जमात छ। कमेडी फिल्म कुनै हालतमा चिप हुँदै हुँदैन। त्यो यति धेरै चाहिँ पोलिटिकल नलेज हुनुपर्छ कि सोसियो पोलिटिकल अनि पोलिटिकल सटायर गर्न सक्ने नलेज भएपछि मात्रै त्यो कमेडी फिल्म बन्छ। जस्तै ओभरअल चाहिँ नि के भन्छ त्यो कन्टेन्ट र क्राफ्टमै चाहिँ त्यो क्याप्सुलिङ होइन, त्यो गर्नको निम्ति जुन दिपेन्द्रजी फिल्ममा पनि देखिएको छ, त्यसले गर्दाखेरि हास्य चेतलाई पनि नलेज चाहिन्छ। र अन्य किसिमको चाहिँ नि हामीले अहिले चाहिँ भनौँ न इन्टरनेसनली क्लासिक डिरेक्टरहरू चाहे गोडार्ड भन्नुहोस्, तार्कोभस्की भन्नुहोस्, चाहे लार्स भन ट्रायर्स भन्नुहोस् होइन, अब किम कि दुकदेखि लिएर च्याङ इमौदेखि लिएर सत्यजित रायसम्मका त्यस्ता फिल्म बनाउनको निम्ति चाहिँ अब निरन्तरको साधना, त्यो चाहिँ अब कलाको साधना नै भयो होइन। अहिले नै हामीले नेपाली फिल्म मेकरहरूबाट त्यो लेभलको चाहिँ अपेक्षा गरिहाल्न सक्ने अवस्था पनि छैन। यद्यपि नेपाली अब समीक्षक साथीहरूले त अहिलेकै कन्टेम्पोरेरी मेकरहरूले नै त्यही गर्नुहुन्छ कि भन्ने अपेक्षाले नै गरिरहनु भएको छ। अपेक्षा गर्नु नराम्रो पनि होइन, तर सर्टन कोसँग के अपेक्षा गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने एरेना त बढेको छ नि, पहिला जस्तो खालि भनौँ न एउटा सीमित दायराभित्र रहेर चलचित्र निर्माण गर्नुपर्ने अवस्था छैन। नेपालीहरूको पहुँच पनि अहिले विदेशमा हामी छायाङ्कन गर्नसम्म पुग्ने अवस्था हाम्रो त्यो किसिमको एउटा क्वालिटी क्यापासिटी डेभलप त भइसकेको छ होइन। त्यो हिसाबले हेर्दा अहिले फेस्टिभल्सहरूमा पनि अझ बढी अलिकति फरक कुरा गर्दाखेरि जस्तो अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा पनि नेपाली उपस्थिति चाहिँ अहिले बाक्लो हुन थालेको छ र नेपालमै पनि कैयौँ फेस्टिभलहरू आयोजना हुन थालेको छ। यसले पनि त एउटा भनौँ न कल्चर एक्सचेन्ज गर्ने, सिनेमेटिक भ्यूहरूलाई एक्सचेन्ज गर्ने लगायतका कुराहरूमा ज्ञान त बाँडिरहेको होला नि।
निश्चय पनि यो अहिले जुन फिल्म फेस्टिभलहरू भइरहेको छ काठमाडौँ नेपालमा, त्यसले चाहिँ अब यदि सिरियसली नेपाली फिल्म मेकरहरू त्यसमा पार्टिसिपेट भयो भनेदेखि उनीहरूले चाहिँ वास्तवमा आफ्नो ज्ञानको दायरालाई चाहिँ फराकिलो बनाउन सक्छ। किनभनेदेखि अब आफ्नो छिमेकी देशहरूमा अथवा चाहिँ अरू देशहरूमा कसरी फिल्म बनाइरहेछ होइन, अथवा चाहिँ फिक्सन फिल्म मात्रै होइन, नन फिक्सन फिल्म हेरेर पनि त्यसबाट धेरै सिक्न सक्छ। तर के छ भनेदेखि तपाईँको त्यो त्यसरी सिक्न खोज्ने जिज्ञासु फिल्म मेकरको सङ्ख्या एकदमै कम छ होइन। तपाईँको चाहिँ अहिले यहाँ जुन यो बजारमा व्यस्त छ कलाकारहरू अथवा डाइरेक्टरहरू अथवा प्रड्युसरहरू, उनीहरूको चाहिँ त्यहाँ उपस्थिति चाहिँ खासै सन्तोषजनक चाहिँ देखिँदैन।
के छ, तपाईँ त अब जजको रूपमा, जुरी मेम्बरको रूपमा पनि थुप्रै फेस्टिभलमा पार्टिसिपेट हुनुभएको छ भन्दा तपाईँको अनुभव चाहिँ के छ यसमा?
अब अहिले यस्तो छ, अब एक किसिमको फेस्टिभललाई टार्गेट गरेर जुन किसिमको फिल्म मेकरहरूले बनाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ basically film as a cultural प्रडक्टको रूपमा चाहिँ इस्टाब्लिस हुनुपर्छ। अनि के भन्छ अब अहिले राष्ट्रिय चलचित्र नीतिले पनि त्यसलाई सांस्कृतिक उद्योगको रूपमा विकास गर्ने भनेको छ। त्यसको लागि एज अ फिल्म मेकर चाहिँ एउटा कल्चरल वर्कर हुनुपर्छ। कल्चरल वर्कर भइसकेपछि एउटा कल्चरल राइट्सहरू पनि इन्जोय गर्न पाउँछ भन्ने नै एडभोकेसीहरू छ। तर यद्यपि चाहे फिल्म फन्डिङको कुरा गरौँ, चाहे फिल्म फेस्टिभललाई चाहिँ के भन्छ सपोर्ट गरेर अलिकति फेस्टिभल कल्चर बढाउने अनि फिल्म कल्चर बढाउने क्रममा चाहिँ स्टेटको भूमिका चाहिँ त्यति साह्रो चाहिँ एकदमै सहयोगी चाहिँ छैन। उहाँहरूले सपोर्ट गर्नुहुन्छ, अलिअलि चाहिँ नि मिनिमम एमाउन्टसम्म सपोर्ट गर्नुहुन्छ, अवार्डहरू सपोर्ट गर्नुहुन्छ, तर हामीले खोजेको चाहिँ त्यो मात्रै होइन। हामीले फिल्म मेकरहरूले ललीपप मात्र खोजेको होइन होइन। त्यसले गर्दाखेरि अहिले समस्या चाहिँ के देखिएको छ भने जोसँग फिल्मलाई साँच्चै ट्रान्सफर्मेसन गरेर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई ग्लोबल स्ट्यान्डर्डमा लान सक्ने चाहिँ नि नलेजहरू, एक्सपिरियन्सहरू बढेर गएको छ, उहाँहरूसँग पावर छैन। जोसँग पावर छ एउटा यस्तो आउटडेटेड चाहिँ नि मास छ, आउटडेटेड जेनेरेसन छ, उहाँहरूसँग लेटेस्ट नलेज र लेटेस्ट एक्सपिरियन्सै छैन। त्यसले गर्दा त्यो नलेज र पावर चाहिँ एकै ठाउँमा आइ नै रहेको छैन कि। त्यसले गर्दा चाहिँ हामीले अहिले चाहिँ के भन्छौँ नि, हामीले अहिले एकदमै ब्ल्याक स्पाइरो जस्तो, ब्ल्याक प्यान्थर जस्तो फिल्म बनाउन नसक्लाौँ होइन, तर साँच्चै नै मिहिनेत गऱ्यो भने हामीले मजाले चाहिँ इरानियनहरूले बनाइरहेको जस्तो बेस्ट फिल्म त अहिले मजाले बनाउन सक्छौँ। अथवा के भन्छ अहिले नै हलमा चलिरहेको जस्तो जोकर जतिको फिल्म बनाउन नेपाली फिल्म मेकरले अहिले मिहिनेत गर्न सक्छ होइन, तर एकदमै एडभान्स भिएफएक्स भएको फिल्महरू, एकदमै कम्प्लेक्स फिल्महरू बनाउन नसकेला अहिले।
भनेपछि
तर त्यसमा पनि स्टेटको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। स्टेटको भूमिका चाहिँ अहिले पनि निम्छरो नै छ भन्ने मलाई लाग्छ।
जस्तो चलचित्र नीतिको पनि कुराहरू आइरहेको छ, अब अहिले बन्दैछ कति कुराहरू होइन, छलफलको क्रममा कति कुराहरू रहेको छ, त्यसलाई कसरी लिनु भएको छ?
हजुर, हो हो
किनभने सुस्त नै छ नि त, त्यसलाई त सुस्तै मान्न सकिन्छ नि।
हो
यो त अहिलेदेखि उठेका कुराहरू होइनन्, धेरै अगाडिदेखि पहल हुँदै आएको कुरा भन्दा राज्यले चलचित्रलाई चाहिँ भनौँ जसरी बेला बेलामा उठ्ने गर्छ, कलाकारहरूलाई गहनाको रूपमा मात्रै लियो तर त्यो मात्रै होइन भन्ने आवाजहरू अहिले उठ्न थालेको छ।
हो हो हो
त्यसै गरेर सिङ्गो चलचित्र क्षेत्रप्रति बोलीमा जतिसुकै राज्य गम्भीर देखिए पनि व्यवहारमा छैन भन्न खोज्नु भएको
हो। अब अहिले यो चलचित्र विधेयकको पनि होइन, अब चाहिँ छलफल एकदमै भित्रभित्र एकदमै बढी इन्टरेक्सन भइरहेछ।
हो?
हामी पनि निकै चरणको छलफलमा सहभागी भयौँ। चलचित्र नीति पास भइसकेको छैन। यद्यपि चलचित्र नीति चाहिँ एम्बिसियसै छ, महत्त्वाकांक्षी कुन अर्थमा छ भने अब यसलाई चाहिँ नि एउटा कल्चरल प्रडक्टको रूपमा अगाडि लैजाने, अनि त्यसपछि निर्यात गर्ने शुद्ध नेपाली चलचित्र, त्यसपछि नेपालको चाहिँ नि डोमेस्टिक चाहिँ नि ग्रस डोमेस्टिक चाहिँ नि इन्कमै बढाउनको निम्ति पनि फिल्म युज गर्ने होइन, त्यसपछि विदेशमा पनि लैजानेदेखि लिएर अब मातृभाषाको चलचित्रहरूमा पनि यसलाई प्रमोसन गर्नेदेखि लिएर अन्य चाहिँ विशेष किसिमका चलचित्रहरूलाई पनि स्पेसल चाहिँ प्रडक्सन गर्नेदेखि लिएर नेपाली फिल्मलाई झनै प्रडक्सन, सबै कुराहरू त एक लेभलमा चाहिँ लेखिएको छ। अब कस्तो ऐन आउँछ, त्यसलाई कार्यान्वयन कस्तो गर्छ हुन्छ त हेर्नै बाँकी छ। यद्यपि बक्स अफिसको हावा जुन लेभलमा भयो त्यो लेभलमा भएको छैन भन्ने कुराको त फिल्म मेकरहरूको त क्रिटिसिजमै छ। त्यसले गर्दाखेरि हामी कहाँ समस्या अब नीतिहरू एक अर्थमा कागजमा लेख्ने अक्षरहरू राम्रो राम्रो लेख्न खोजिएको जस्तो देखिन्छ अहिलेको चलचित्र नीति गर्दाखेरि हेर्दाखेरि पनि, अध्ययन गर्दाखेरि पनि, तर प्र्याक्टिसमा कसरी आउँछ चाहिँ त्यो हेर्नै बाँकी छ। यद्यपि त्यसमा चाहिँ अब अहिले नाफाको चलचित्र चाहे विदेशी चलचित्र होस् चाहे स्वदेशीबाट चलचित्रहरूबाट होस्, नाफा मात्रै कमाइरहेको मासलाई चाहिँ अहिलेको चलचित्र नीतिले गर्दाखेरि चाहिँ के अप्ठ्यारो पर्ने हुनाले होइन, चाहे कोटाको कुरा गरौँ चाहे नेपाली चलचित्र चाहिँ स्पेसल प्रोडक्सन दिने कुरामा चाहिँ भित्रभित्र उहाँहरूलाई चाहिँ निकै नै चाहिँ अप्ठ्यारो लागेको कारणले गर्दा उहाँहरूको चाहिँ के भन्छ अप्ठ्यारोले गर्दा चाहिँ हामीले सोचेको जस्तो नेपाली चलचित्र फ्रेन्डली नीति चाहिँ बन्छ कि बन्दैन त्यो चाहिँ सोच्नै बाँकी छ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अहिले चाहिँ दुर्भाग्य चाहिँ के हो भने संसारका कैयौँ देशहरूमा स्टेट फन्डिङ हुन्छ त फिल्म बनाउनको निम्ति। अघि नै तपाईँले किन चाहिँ नि सिनियर मेकरहरूले कन्टिन्यू गर्नु भएन भनेर सोधिरहनु भएको थियो, त्यो क्वेसनको एन्सर पनि यसैमा किन जोडिएको छ भने एटलिस्ट स्टेटको फन्डिङबाट केही न केही फिल्म मेकरहरूले लगातार फिल्म बनाइरहने चान्स पाइरहनु भयो भने होइन, संसारको धेरै चाहिँ नि फिल्म मेकरहरूले चाहिँ स्टेट फन्डिङबाट फिल्म बनाउनुहुन्छ भनेपछि बाहिर पाइरहनु भयो भने त अरूहरूले पनि बनाइरहनुहुन्छ नि। बल्ल बल्ल दुःख जिलो गरेर एउटा फिल्म बनायो, त्यसपछि अर्को फिल्ममा चाहिँ कहाँबाट पैसा आउँछ थाहा छैन, त्यसपछि पनि स्पेसल प्रोडक्सन छैन, उठ्छ कि उठ्दैन थाहा छैन, त्यसपछि जम्मा झन्डै अब अहिलेको यो जोकर $500 मिलियन फिल्म हो, अब हाम्रो मुस्किलले 1 करोड बनेको फिल्मले त्यो चाहिँ नि कम्पिटिसन गर्नुपर्छ। त्यसो कम्पिटिसन गर्ने बित्तिकै त्यसपछि सम्पूर्ण चाहिँ नि टेक्निक, टेक्नोलोजी, एस्थेटिक धेरै पाटोमा कम्प्रोमाइज हुन्छ हाम्रो भिजुअल एस्थेटिकदेखि धेरै कुरामा। त्यसले गर्दाखेरि हामीलाई अलिकति जुन हिसाबले अब चाहिँ नि एउटा चलचित्रको स्वीकृति लिने बेलामा अथवा सेन्सरमा चाहिँ नि राज्यको नियन्त्रणकारी भूमिका चाहिँ एकदमै चाहिँ नि एसर्टिभली देखियो, तर प्रमोसन गर्नको निम्ति चलचित्र एजुकेसन, प्रमोसन, क्वालिटी, यसको ट्रान्सफर्मेसनमा चाहिँ फिल्म डेभलपमेन्ट बोर्ड अथवा राज्यको चाहिँ निकायको भूमिका चाहिँ त्यति प्रोएक्टिभ देखिएन। हामीलाई चाहिँ त्यस अर्थमा चाहिँ अलिक खुसी लागेको छैन।
जस्तो अब डेभलपमेन्ट बोर्डमा जुन नेतृत्व छ त्यो नेतृत्व आएपछि पनि एक किसिमको अब चलचित्र क्षेत्रैसँग सम्बन्धित हुन त पहिला पनि केही नआउनु भएको होइन, तर अहिलेको बोर्डबाट पनि केही एक्सपेक्टेसन गरिएको थियो, केही हुन्छ भन्ने किसिमको, तर जुन किसिमको काम हेर्दाखेरि व्यवहारिकतामा चाहिँ खासै त्यस्तो उपलब्धिमूलक देखिएको छैन। जुन पहलहरू गर्नुपर्ने हुन्, किनभने नीति नियममै अलिकति पहल गरिदिँदा पनि सायद नेपाली चलचित्रकर्मीहरूले धेरै राहत पाउन सक्ने अवस्था थियो, त्यो पाउनु भएको छ तपाईँले अहिले?
होइन, अब यस्तो छ, अब अहिले जुन अब अध्यक्ष हुनुहुन्छ केशव भट्टराई, उहाँ भर्खरै लगभग अब केही महिना मात्रै भयो होइन। अब फेरि अर्को कस्तो भने तपाईँको चाहिँ चेन्ज भनेको चाहिँ फेरि रातारात आउने कुरा होइन, अब यसले चाहिँ समय पक्कै पनि लिन्छ। तर के छ भने तपाईँको चाहिँ अब नेपालमा अलिकति काम गर्न चाहिँ सजिलो छैन। फेरि तपाईँको के छ भनेदेखि अब विभिन्न राजनीतिक दलसँग आबद्ध फिल्म मेकरहरू जाने, त्यसपछि अनि आफ्नो आफ्नो एउटा प्रपोजल लाने, त्यसको लागि चाहिँ बजेट माग्ने, कार्यक्रम गर्ने, पिकनिक खाने अथवा चाहिँ वार्षिक उत्सव गर्ने, अवार्ड कार्यक्रम गर्ने, यस्तो यस्तैमा तपाईँको चाहिँ गइरहेको छ क्या अहिले यो माहौल चाहिँ।
भनेपछि राजनीतिकरणबाट नेपाली चलचित्र पनि अछुतो भएन।
त्यो त छैन, त्यो त छैन।
भनेपछि यो अवस्थामा त नि जस्तो ठिक छ, कुनै न कुनै आस्थासँग सम्बन्धित चलचित्रकर्मीहरू हुनुहोला, त्यो आफ्नो ठाउँमा होला, तर पनि यदि चलचित्र क्षेत्रको हित चाहने हो भनेदेखि यसका लागि अति आवश्यक चिजहरू जस्तो नीति नियमको अहिले हामीले कुरा गऱ्यौँ, यति ढिलो भइरहेछ नीति आउनको लागि, छलफलकै क्रममा मात्रै रहिरहेको छ अहिलेसम्म पनि। बक्स अफिसको लागि त्यत्रो धेरै स्ट्रगल पछि बक्स अफिसको आयो, तर त्यसले पनि जुन अपेक्षाकृत एउटा गरेको थियो त्यो देखिया छैन, नतिजामा देखिया छैन। अब अहिले फन्डिङकै हामीले कुरा गर्दा गभर्मेन्ट फन्डिङ त भएन भएन, एटलिस्ट को प्रोडक्सन ट्रिटी गर्दाखेरि धेरै फाइदा हुन सक्ने अवस्था हुन्थ्यो नि अन्तर्राष्ट्रिय देशहरूसँग चाहिँ, त्यो किसिमको ट्रिटी पनि अहिलेसम्म गर्न सकेको छैन। त्यसले गर्दाखेरि कुनै अन्तर्राष्ट्रिय नाम चलेका चलचित्र कम्पनीहरूसँग केही काम गरौँ भन्दाखेरि त्यो गर्न सक्ने अवस्था छैन भन्दाखेरि ती चिजहरूमा त काम गर्न सक्थ्यो होला नि त अहिलेसम्म।
होइन, जस्तो अब अघि उहाँले अब स्टेट फन्डिङको कुरा गर्नुभयो होइन, अब अहिले तत्काल यो जुन इन्भाइरोमेन्ट छ यसमा स्टेट फन्डिङको चाहिँ यो प्रावधान ल्यायो भने मलाई के लाग्छ भनेदेखि भोलि त्यो आफ्नै कार्यकर्तालाई पैसा बाँडिदिन आउँछ क्या, राम्रो फिल्म मेकरलाई होइन कि आफ्नो पार्टीको फिल्म मेकरलाई, आफ्नो पार्टीको गुणगान गाउने फिल्म बन्नको लागि त्यो फन्डिङ चाहिँ बाँडिने स्थिति आउँछ अहिले होइन। जबसम्म हामी चाहिँ राजनीतिक रूपमा निरपेक्ष हाम्रो सोचाइ होइन, अब पुरा बिना पूर्वाग्रह चाहिँ हामी मान्छेसँग व्यवहार गर्न सक्दैनौँ, तबसम्म मेरो विचारमा चाहिँ यो स्टेट फन्डिङ पनि त्यो प्रावधान नराखे हुन्छ क्या वास्तवमा। र अर्को
हजुर, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अब यस्तो हुन्छ, अब स्टेट फन्डिङ दिने भएपछि अब त्यसमा त्यसैमा त हो मिडिया जस्तो चाहिँ नि अरू मिडियाले क्रिटिकल,
मैले स्टेट फन्डिङको मात्रै कुरा गरिनँ, स्टेट फन्डिङको मात्रै जस्तो क्राइटेरिया बनाएर गर्न सकिएला नि त, त्यसमा पनि पारदर्शिता भयो भने त सकिएला नि त।
त्यही त मिडियाको रोल हुन्छ, क्रिटिकल मासको रोल हुन्छ, एक्टिभिस्टको रोल हुन्छ होइन। अब त्यहाँ कुनै पनि पावरमा बसेको मान्छेले आफ्नै ढङ्गले चाहिँ म्यानिपुलेसन गर्छु भनेर त यत्रो डेमोक्रेटिक चाहिँ सोसाइटीमा त सम्भव हुँदैन नि त, त्यसलाई त वाचडग गर्नु पऱ्यो होइन। यो चाहिँ फन्डिङको म्यानिपुलेट होला, मिसयुज होला भनेर सचेत गराइरहनु पऱ्यो, किनभने पास्टमा पनि त्यो एकचोटि भइसकेको छ, दिपेन्द्रजीले भने एकदम सही कुरा हो होइन। अब पास्टमा त्यो एकचोटि भइसकेको छ भनेपछि त्यही नजिर दोहोऱ्याइरहने कि त्यसबाट सिकेर हामीले चाहिँ त्यो गभर्नेन्सलाई ट्रान्सपरेन्सी गराउँदै होइन यो चाहिँ राम्रो फिल्म मेकरहरूलाई दिने चाहिँ नि अब कन्सेप्ट ल्याउने भन्ने कुरा। जस्तै मैले अस्ति फिल्म कन्फरेन्समा मेरो आफ्नो प्रेजेन्टेसनमा पनि प्रस्तुत के गरेको थिएँ भने अहिले एटलिस्ट हामीलाई धेरै होइन 12 करोड रुपियाँ दिनु पऱ्यो स्टेटले चाहिँ फिल्म बनाउनलाई, 10 करोड रुपियाँ 10वटा फिचरलाई, अनि 1 करोड बाँकी 10-10 लाखको हामी 10वटा डकुमेन्ट्री, बाँकी 1 करोडको 20वटा सर्ट फिल्म बनाउने, त्यो 20वटा सर्ट फिल्म चाहिँ स्टुडेन्टहरूलाई पनि हुन्छ, अरू नयाँ मेकरहरूलाई पनि हुन्छ। भनेपछि हाम्रोमा फिचर पनि वर्षको 10वटा बन्छ, डकुमेन्ट्री पनि बन्छ, सर्ट फिल्म पनि बन्छ। अनि त्यसपछि एउटा फिल्म मेकरले पहिलो वर्ष चाहिँ स्टेट फन्डिङबाट फिल्म बनायो भने उसले 1 वर्ष ग्याप गर्नै पर्छ, ताकि अनि अर्को तेस्रो वर्ष मात्रै बनाउनु पाउँछ, ताकि दोस्रो वर्ष त नयाँ फेरि अरू मान्छेले पायो नि त त्यो चान्स होइन। अनि दुईचोटि लियो भने 2 वर्ष ग्याप, तिनचोटि लियो भने 3 वर्ष ग्याप गर्दै त नयाँले पनि चान्स पायो, पुरानोले पनि पायो। अब त्यसभित्र पनि त कति होइन मातृभाषी फिल्म बनाउनेहरूलाई दिने, कति महिलाहरूलाई इन्करेज गर्ने, कति के गर्ने, त्योभित्र पनि कोटा हुनसक्छ। त्यसले गर्दा हुँदै नहुनुभन्दा चाहिँ नि राम्रो हो। तर अब चाहिँ कस्तो भने अब त्यो चाहिँ के भन्छ, अब हामीले अहिले नै डराएर मिसयुज गर्छौँ भन्ने डरायो भने त अब त्यसले चाहिँ नि के भन्छ, हुँदै नहुँदाखेरि त हामीलाई चाहिँदैन भन्ने बराबर। तर हामी as a cultural worker हौँ, यदि फिल्म मेकर हौँ भन्ने हामी सोच्छौँ भने त हामीले राज्यसँग माग्ने त हामी त मन खोलेर हामीलाई त टन्नै दियो। अझ म भन्छु नि अहिले नै कन्टेक्समा 1 अरब रुपियाँ त यत्रो ठुलो चाहिँ भ्रष्टाचार भइरहेछ, कैयौँ ठाउँमा अनेक थरी भइरहेछ। नेपाली फिल्म इन्डस्ट्रीलाई 1 अरब दिन त मजाले सकिन्छ, तर त्यो चाहिँ धन नभएको होइन कि अहिले नेपालसँग, अहिले मन नभएको हो कि अहिले नेपाल गभर्मेन्टसँग धन नभएको होइन, भ्रष्टाचार गर्न कर उठाउन नसक्ने दुनियाँ ठाउँमा अनि फिल्म मेकिङलाई चाहिँ दिन्न भन्ने होइन, यो चाहिँ धन नभएको अवस्था होइन, नेपाल गभर्मेन्टसँग मन नभएको अवस्था।
इच्छा शक्ति नभएको हो त्यसो भए। अब यसमा अब अन्तिममा हामी आइसकेका छौँ। अन्तमा सरकारको आफ्नो भूमिकाहरू होलान् होइन, उसले आफ्नो तरिकाले निभाउला ननिभाउला त्यो आफ्नो ठाउँमा समीक्षा होलान्, तर चलचित्रकर्मीको रूपमा पनि त भूमिका हुन्छ नि त होइन। तपाईँहरूले भन्नुभएको जस्तो राजनीतिकरणबाट अछुतो रहेर आफ्नो प्रोफेसनप्रति वफादार हुनु लगायतका थुप्रै कुराहरू होलान् र नीतिगत कुरामा पनि कसरी सरकारलाई प्रेसराइज गर्ने, नीति छिटो ल्याऊ भन्ने हो कि यस्तो ट्रिटीकै मैले अघि कुरा गरिरहेको थिएँ त्यो बनाउनतिर त्यसको लागि चाहिँ जोड दिने हो कि, पहल तपाईँहरूबाट कतिको भएको छ?
होइन यस्तो छ, अब फिल्म डाइरेक्टरको रूपमा चाहिँ मलाई के लाग्छ भने अब हामीले विशेष सरोकार राख्ने भनेको मैले विशेष गरी अभिव्यक्ति स्वतन्त्रता होइन, तपाईँको भोलि चाहिँ नीतिमा चाहिँ यस्तो खालको बुँदा नहोस् कि अथवा फिल्म स्वतन्त्र रूपमा फिल्म बनाउने पाउने वातावरण चाहिँ बन्द होस् होइन, तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता होस्। त्यसपछि अर्को चाहिँ नेपाली फिल्मलाई एउटा सकारात्मक विभेद लागू गरेर एउटा एक किसिमको संरक्षण होस्। तपाईँको यसमा अब अरू विदेशी फिल्मलाई कोटा लगाएर हुन्छ कि अथवा नलगाएर भए पनि अब अरू के छ सब्सिडिजहरू त्यो प्रावधान राखेर हामीलाई कसरी सपोर्ट हुन्छ त्यो लाग्नु पऱ्यो। तर त्यसबाहेक के छ भने अब फिल्म निर्देशकले पनि त मिहिनेत गर्नु पऱ्यो नि त, आफ्नो आफ्नो क्रिएसनमा चाहिँ देखाउनु पऱ्यो, प्रभाव देखाउनु पऱ्यो।
एकपछि अर्को फिल्ममा चाहिँ प्रगति गर्दै जानु पऱ्यो। त्यता चाहिँ त्यो चाहिँ नगर्ने। अनि सरकारले चाहिँ फिल्ममा केही गरेन भनेर बस्दै बस्नु के अरे कराउँदै हिँड्नु पनि त भएन नि, होइन?
तपाईँलाई पनि यही सोध्न छ होइन?
होइन, मेकरको पनि एकदम ठुलो रेस्पोन्सिबिलिटी हुन्छ। मेकरले आफ्नो ग्रोथको मोनिटरिङ एकदमै गर्नुपर्छ होइन, एकदमै अपडेट हुनुपर्छ होइन। अनि के भन्छ, अब बजारमा फिल्म बनाउँछ भनेर हिँडिसकेपछि त यति धेरै इन्ट्रेस्ट भएको मान्छेहरूसँग भेट हुन्छ होइन। अब उहाँहरूको इन्ट्रेस्टमा म्यानिपुलेट भएर उहाँहरूको लागि फिल्म बनाउने कि आफूले आर्टिस्टिक एक्सप्रेसन गरेर फिल्म बनाउने भन्ने कुरा चाहिँ आफूले एकदमै सोच्नुपर्छ। प्रतिपल प्रतिक्षण जुनसुकै बेला पनि म कतातिर गइरहेको छु भन्ने कुरा मेकरले
जस्तो मेकिङमा आफूले आफूलाई अपग्रेड गर्ने कुरा आफ्नो ठाउँमा छ होइन। अन्तमा मैले तपाईँलाई यो सोध्न चाहेँ कि जस्तो अपग्रेड गर्ने कुराभन्दा बाहेक जति पनि नीति नियमका यी कुरा गऱ्यौँ, तपाईँले फिल्म फन्डिङको कुरालाई उठाउनु भयो, त्यसै गरेर ट्रिटीका कुराहरू हुनुपर्छ भन्ने कुराहरू भयो, नीति चाँडो आउनु पर्यो, चलचित्र नीति चाँडो आउनु पर्यो, हामी पर्खिरहेछौँ भन्नुभयो। यी कुराहरू ढिलो भइरहँदा अथवा यसतर्फ चासो नदिइरहँदा होल फिल्म फ्याटर्निटी त छ नि त त्यसमा आवाज उठाउनलाई, किन त्यो विषयमा त्यति धेरै एकजुट भएर तपाईँहरू बोलेको देखिँदैन?
हो
त्यो जरुरी हो कि होइन?
होइन, एकजुट भएर अब बोल्न त बोलि नै रहेको छ। चलचित्र विकास बोर्डमा गएर पनि इन्डिभिजुअल कन्सल्टेन्सी ग्रुप चाहिँ नि कन्सल्टेसन हुनेदेखि लिएर त्यहाँ चाहिँ नि सरकारवालाहरूसँग मास मिटिङ हुनेदेखि लिएर सबै एकदमै यो चरणमै यो बिचमा अब दसैँ आएर पनि अलिकति चाहिँ प्रोसेस चाहिँ अलिकति ढिलो भएको हो होइन, नत्र भने एक लेभलमा एकदम तदारुकताका साथ चाहिँ नि अगाडि नै बढी नै रहेको अवस्था हो। तर मात्र कुरो अब कसको इन्ट्रेस्टलाई सर्भ गर्ने गरेर पोलिसी आउँछ भन्ने कुरा चाहिँ त्यो हेर्नै बाँकी छ होइन। अब अहिले चाहिँ के भन्छ, अब प्रोग्रेसिभ गभर्मेन्ट भनेर उहाँहरूले आफूलाई भन्नुहुन्छ भने प्रोग्रेसिभै पोलिसी आउँछ भन्ने हामीलाई अपेक्षा एटलिस्ट हामीले त गर्नु पऱ्यो नि त नि, त्यो चाहिँ नि हो।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
Thank you Kritiji.
कार्यक्रम जनसंवादमा आज हामीले नेपाली चलचित्रका केही नीतिगत र व्यवहारिकताका सन्दर्भमा कुराकानी गर्ने कोसिस गर्यौं। आजको लागि जनसंवादको समय पनि सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।